पैसै पैसा यार, घरभरि पैसा यार। Welcome back सबैजनालाई। अहिले चाहिँ म मेरो गाडीभित्र छु र म चाहिँ अब जिमतिर जान लागेको र त्यही हो, नयाँ इनर्जीको साथमा नयाँ नेपाल, नयाँ नेपाल भइसकेको छ हाम्रो, नयाँ गभर्मेन्ट आएको छ। पहिलाको गभर्मेन्ट फेल भइसकेको छ र यो सबै कारण हाम्रो नयाँ युथहरू जेनजीले गर्दाखेरि। सो जेनजीमा चाहिँ म पर्दिनँ। I'm already 32 years old अनि running my fight club here in Pokhara, coming from Kathmandu. So yeah, fight क्लबहरू पनि सबै बन्द भइरहेको थियो र अब चाहिँ आजदेखि चाहिँ खोलिरहेको छ र आजको इनर्जीसँगै भिडियो पनि गरिदिउँ न त सुरुवात भनेर स्टार्ट गरेको छु। र अब चाहिँ सेड्युलहरू पनि अलिकति चेन्ज गरेर लाने विचार गरिरहेको छु। फाइट क्लबमा बक्सिङ, किक बक्सिङहरू हाल्ने अनि त्यसपछि जुजुत्सुको लागि बेल्ट सिस्टमहरू ल्याउने, एमएमएको स्पेसिफिक क्लासेसहरू रन गर्ने भनेर। So everything is going well. अब दसैँ पनि आइरहेको छ, अब ओन्ली 2 विक्स लेफ्ट दसैँ आउनको लागि। त्यही भएर अब स्टुडेन्टहरू पनि कति आउँछ ट्रेनिङ हेरौँ, लाइक आउँछ नै, like Pokhara Fight Club is always packed अनि I'm thankful and grateful त्यसको लागि। I thank to my boys every time. अनि let's go अब चाहिँ। सो या ड्राइभिङ र भ्लगिङ है। अब मैले मेरो ट्राइपड किनिसकेको छु दराजबाट, यस्तै 2 हप्ता लाग्यो यो डिजेआईको पकेट 3को के अरे माउन्ट सक्सन कप आउनको लागि, डाइरेक्ट चाइनाबाट आएको थियो। सो अहिले चाहिँ म अब त्यहाँ ड्याम साइड जान्छु अनि एउटा जुस खान मन लागिरहेछ, त्यो जुस खाँदै अनि म ड्राइभ गर्दै जिमतिर जान्छु। 3:40 भइसक्यो, 4 बजीदेखि ठ्याक्क खोल्नुपर्छ। अनि आशिष भाइ पनि आउँछ होला। आशिषले धेरै राम्रो गरिरहेको छ इन टर्म अफ ग्राप्लिङ, स्ट्राइकिङमा पनि एकदम अब खतरा गर्नेछ। I hope he does well and consistently. So त्यही नै हो। अनि we have upcoming फाइटरहरू टन्नै छ अहिलेको लागि। बिहानको भाइहरू, एमेचर फाइटरहरू लाइक जस्टिन, सोम भाइ, अनि त्यसपछि राहुल BK, he also wants to fight. अनि जुजुत्सुमा केटाहरू दामी भएको छ। लाइक यसरी नै अलिकति प्रोग्रेस गर्दै गयो भने they will be like awesome fighter from Pokhara. Not only awesome कि badass warriors हुन्छ नि। पोखरेली top, Nepal top team is Pokhara Fight Club right. Vlog गर्न मजा आइरहेको छ। माउन्ट हालेर टक्क हातमा लिएर चाहिँ लास्ट झ्याउ हुने कि। सो हाल्यो एन्ड बोल्यो, किप टकिङ, किप टकिङ। हल्का पानी परिरहेको छ। The weather is really cool. आज त जसरी नै भिडियो बनाउनुपर्छ भनेर बनाएको कि, like damn, I have to do it. यो लाइक 1 मन्थ कि कति भइसक्यो ग्याप भएको, not 1 month, 2-3 months भयो, not 2-3 months, 2-3 weeks भयो कि।
रविन्द्रको त्यो फाइट पछि मैले भिडियो नै लाइक गरेको छैन क्या। So I have to park over here and go grab my juice. Phone आयो। हेलो।
हेलो।
अँ भाइ।
के अरे, आज म दाइ जिम आउनु भ्याउनु नै, हिजो के अरे रनिङ जाँदाखेरि हातमै यो बालुवाले टोकिदियो कि दाइ।
हो?
स्वेलिङ भयो यो आर्मनिर।
अँ।
साह्रो दुख्यो कि।
ए ल ल ल।
भोलिबाट आउँछु है।
भोलिबाट आउँछौ?
हजुर। अनि के भयो नि दाइ त्यो?
खोइ त्यो फाइट नहोला जस्तो छ यार, अब खोइ हुन्छ त भन्दै थियो।
ए हजुर।
अनि अब यी झन् यो के अरे यो अस्ति आन्दोलन भइदियो नि त।
हजुर हजुर।
अनि ड्याङडुङ भएपछि अलिकति गर्दैन कि जस्तो लागिरहेछ है।
ए हुन्छ हुन्छ दाइ। हस्।
सेप्टेम्बर कति, यही 20 हो कि कुनमा भन्ने थियो यार?
सेप्टेम्बर 20 नै भन्नुभएको थियो।
अँ हो कि अरे, हुन्न जस्तो छ, अब नभए केही छैन, ठिकै छ। अर्को अब यो पोखरामा गर्छु भनिरहेको छ अरू फाइटहरू।
हजुर हुन्छ दाइ, हस्।
है।
हस् हस्।
ल ल ल भाइ।
ल।
आशिष भाइ, सो म एकैछिन just take a break. Alright. Coconut water. So 3:53 भइसक्यो र म I'm already late, not late, like 4 o'clock हो हाम्रो टाइम जिमको। बक्सिङ, आज बक्सिङ क्लास। सो 4 बजीभित्र त म पुग्छु। अब यहाँबाट 5 मिनट त म पुगिहाल्छु। अहिले 3:53 भएको छ। सो 5 मिनट्समा पुगिहाल्छु ठ्याक्कै, एक्ज्याक्ट म 4 ओ क्लकमा पुगिहाल्छु। नयाँ नेपालमा के हुन्छ भन्ने क्युरोसिटी छ। अब हाम्रो first female president, not president, sorry, prime minister Sushila Karki भएको छ। I hope she does well. 24 घन्टा काम गर्छु भनेछ के अरे, नसुतिकन। गर्नु नि पर्छ। पहिला नेताहरू बुढाहरू सुतेर बस्थ्यो होला, केही नगरी। प्रधानमन्त्री भनेर रिल्याक्स गर्नु भएको जस्तो कि। प्रधानमन्त्री भनेपछि त झन् 24 घन्टा खटेर काम गर्नु पऱ्यो नि यार। प्राइम मिनिस्टर अफ नेपाल भनेपछि त यता कल उता कल आउँछ नि, कहाँ सुतेर बस्ने यार। यता कल उठाउने, पैसा उठाउनु, पैसा उठाउनु मात्रै, पैसै पैसा यार, घरभरि पैसा यार। देउबा त करप्ट भनेर त पहिल्यै थाहा थियो मलाई, लाइक त्यसको बुढी र त्यो चाहिँ एकदम करप्ट हो यिनीहरू, तर खत्रै पैसा राखेको रहेछ यार। त्यो लाइक नार्कोसको कार्टेलहरूको जस्तो कि, उनीहरू चाहिँ कार्टेल होइन कि लाइक पोलिटिसियनहरू करप्सनबाट पैसा कमाएकोहरू कि। Not selling drug but all corruption money. बरु नार्कोसहरूको पैसा बरु हेभी हेर्न मजा आउँछ यार। लाइक उनीहरूले चाहिँ लाइक कमाइदिन्छ नि त, ड्रग्स डिल हानेर, कोकेन डिल हानेर।
हेभी डिलर भइदिन्छ नि त तिनीहरू। नार्कोस कोलम्बिया, मेक्सिको। इल चापो चाहिँ मलाई हेरेर मजा आएको थियो, अनि पाब्लोको पनि हेर्न मजा आयो। तर ड्रग डिल गरेको पैसा चाहिँ लाइक दामी नै हुन्छ यार, like you got instant money क्या, यत्तिकै लाइक क्यास फ्लो भइदिन्छ क्या। अब म अलमोस्ट पुग्न लागिसकेँ जिम, र हल्का ट्रेनिङको फुटेजहरू हाल्छु थोरै, अनि त्यति नै हुन्छ मेरो। मलाई डेली भ्लग गर्नु मन छ, तर I don't know कसरी गर्ने के गर्ने भन्ने कुरा क्या, के बोल्ने, अलिकति पर्फेक्सन खोजिदिन्छु क्या मैले। त्यो चाहिँ खोज्नु भएन क्या, जे हुन्छ त्यो बोलेर हालिदिनु पऱ्यो। डेली भ्लग गर्नु मन लाग्छ नि, युट्युब हेर्दा हेर्दा रिसर्च गर्दा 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 गरौँ गरौँ भनेर लाइक।
I'm from China. Yes, I love it here. So thank you.
6 PM भयो अहिले चाहिँ, र म चाहिँ मेरो 4 to 5:30 को क्लास आज सकेँ र म अब चाहिँ दिवेशको क्लास भइरहेछ र म चाहिँ घर जान लाग्यो, लाइक किनभने मेरो अहिले बेलुका एउटा मिटिङ छ। सो इन टर्म अफ स्ट्राइकिङमा पनि लाइक रिसर्चहरू गरेर नलेजहरू चाहिँ बढाइरहेको छु। अहिलेसम्म मेरो लाइक 3 इयर्स भयो मैले यो पढाउन थालेको, 4 इयर्समा रनिङ छ, 3 इयर्स कम्प्लिट भएर। सो यो 3 वर्षको अन्तरालमा चाहिँ धेरै नै लाइक नलेजहरू बटुलिसकेँ क्या, लाइक ग्राप्लिङको चाहिँ धेरै नै मैले बटुलिसकेँ र स्ट्राइकिङको पनि बेसिक फन्डामेन्टलहरू चाहिँ कभर नै गरिसकेँ। एउटा मेरो मर्निङ रिचुअलको बारेमा भन्छु होइन, मर्निङमा चाहिँ म उठ्छु 5:30मा, अनि त्यसपछि चाहिँ मैले कोल्ड सावर लिन्छु क्या। कोल्ड सावर लिइसकेपछि आफ्टर that brush गर्छु अनि ड्रिङ्क सम वाटर अलिकति, त्यसपछि मेडिटेसन गर्छु म 30 मिनट्स जस्तो, थोरैमा 30 मिनट्स, धेरैमा 1 आवर गर्छु। So if I have plenty of time 1 hour गर्छु, नत्र भए 30 मिनट्स गर्छु। अनि 30 मिनट्स गरिसकेपछि चाहिँ ब्याक टु जिम आउँछु, 7 बजे ट्याक्ल्याक्क जिममा आइसकेको हुन्छ। सो मर्निङमा चाहिँ आफ्नो माइन्डलाई एकदम काम राख्न सक्नुपर्छ कि, अनि काम राख्यो भने चाहिँ तिम्रो होल डे नै स्ट्रेसमा जाँदैन के। सो मर्निङ रिचुअल्समा चाहिँ त्यो गर्नै पर्छ। डाइरेक्ट होइन, उठ्ने बित्तिकै फोनहरू हेर्ने कामहरू चाहिँ गर्नु हुँदैन। सो सुरुमा उठ्यो, पानी खायो होइन, हल्का मुख कुल्ला गरेर पानी खाने, त्यही निल्दिने के यो, किनकि भित्र भएको बिहान उठ्दाखेरिको ब्याक्टेरियाहरू हुन्छ अरे, अनि त्यसलाई नै निल्दिएपछि त्यो होइन गट हेल्थको लागि चाहिँ राम्रो काम गर्छ अरे क्या त्यो ब्याक्टेरियाहरू। ग्रेटिट्युड भन्ने कुरा चाहिँ जहिले प्र्याक्टिस गर्नुपर्छ है। दिनमा 5 चोटि गर्छु भने गर होइन, एकचोटि गर्छु भने गर, दिनमा चाहिँ दुईचोटि त मैले गरेको गरेकै हुन्छु, धेरै गरेँ 3-4 चोटि गर्छु होला। सुत्नुभन्दा अगाडि बिहान उठिसकेपछि चाहिँ I'm always thankful and grateful for whatever I have होइन। मैले एउटा फ्यामिली, फ्रेन्ड्स, लाइफ पार्टनरलाई गर्छु भने अर्को चाहिँ मैले अर्थलाई गर्छु। लाइक त्यो अर्थ भनेको अब यो सिटी आफू जहाँ बसेको छ अनि आफ्नो कन्ट्री है, त्यसलाई पनि लाइक एउटा थ्याङ्कफुलनेस हुन्छु। सो आजलाई यति नै। Always be thankful, grateful in your life. Be happy everyone and keep watching my vlog. अब डेली भ्लग हाल्न खोज्छु। See you tomorrow.